हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. यतिखेर म चाहिँ भिडियो स्टार्ट गर्दैछु गाइजहरू। यहाँ मेरो सुन्तलाहरू सबै बाँधेर छाँदेर गरेँ। यहाँ चाहिँ सुन्तलामा काँक्रा साँक्रा फलेर पसेर यत्रो यत्रो भइरहेछ यहाँ गाइजहरू। पानी पर्न आँटेर अँध्यारो भएको छ गाइजहरू। आज चाहिँ यहाँबाट भिडियो लिँदैछु है हाम्रो बारीबाट गाइजहरू। मच्छरले टोक्दैछ अलिअलि, काँक्रा टिप्यो अनि सुन्तलालाई टेवा दियो। त्यहाँ फलाइ पनि अचम्मै डेन्जर फलेछ, भाँची गएछ हाँगा धेर गरम भएर। पाक्ने बेलासम्म त झन् कस्तो होला गाइजहरू। मेरो यत्रो यत्रो भयो इलामदेखि ल्याएको धुपी, यो फुलहरू चाहिँ होइन, यो हो। कस्तो राम्रो छ।
360 360 डिग्रीमा।
यहाँ चाहिँ हामीले यसरी सुन्तलालाई टेवा दियौँ। यो पुरै भाँचिएछ, ओभर फलेर ओभर पनि ओभर फुल भयो। अब यो मर्ने हो कि के हुने हो, पऱ्याक्कै गइगएछ। अब यसलाई टेवा अलिअलि बाँसले त दियो। अब भोलि हेरौँ कतिको हुन्छ अझै। यस्तो फलाइ पनि अचम्मै फलाइ भयो अनि हाँगै पराक्कै गइगयो भाँचिएर के। अनि टेवा त दियो, अस्ति डोरीले अलिअलि दिएको थियो मेरो बुढोले, त्यो डोरीले दिएको पुगेन छ, भाँची गयो गाईचहरू। अब के खत्रै टोक अरे। आएको गाएछ भने आ म चाहिँ के गर्छु? कति भारो छ। कति छोटो काटेको हुन्छ त्यति भए हुन्छ। यस्तै यस्तै होस् के होस् लु।
यहाँ बसेर हेरेपछि के गर्छ, यहाँ काटेर घाउ बनाएर एकातिर मच्छरले टोकेर यो पनि छोटो भएछ त्यो सिङमा
आफै डोरी छोटो नभए त यति होस्। यहाँ त्यो सिङ्गलले बाँध्ने नि, डबल गरेको सतङ्ग यता र त अब एउटा यता एउटा उताबाट गरेर एउटा उता लानु, एउटा हो यता र नपुगेपछि आइडिया गर्नु पऱ्यो नि।
बाँध्नु परेन।
मच्छर त
ल यो गरेर यो जरा लगाएर औषधि उपचार गर्नु छैन, यो छोडिदिनुहोस्।
मच्छरले त झन्डै मारेन।
ल
यसरी थियो होला कि।
किन तानेको त?
अनि यो यता छ नि त धेरै वेट हो नि, कहाँ उता फेदामा बाँध्ने त, अलि यता बाँध्नुपर्छ, धेरै अग्लो पनि नबनाउनु।
खै त्यसो
डोरी पनि कुन खाले यसरी बाँधेको भए त्यो ट्याप्पो मिल्थ्यो होला नि बाँध्नलाई पनि।
ए झुल पुरिएर केही टाइम पुग्यो। कता गयो? खै खै
अलि ओह्रो गाड्नु, डराम त घिच्नुपर्छ।
आहा, यहाँ ठिक्क गरेर त यता हेर्नु छैन फेरि। अनि उता
अनि कता उता म चाहिँ
यसो दुइटा हेर्नु
चेपिदिएँ यहाँ फेरि। आहा गर्छ अनि उचाल्नु लाउँछ लाउँछ र अनि यो हुन्छ हौ,
त्यो बान डोरी गएर के हालेको त अहिले
बाँध्नै पर्छ, बाँध्नै पर्छ यसलाई त भाइ। यो जानु त पुरा डोरी ल्याउनु त फलाई नै ओभर फुल भयो।
तर त
यो पनि हाँगा लाछिन आँटिसक्यो, यो अलिकति अग्लो बनाउनु पर्यो। ड्रममाथि डोको घोप्टाउनु एकछिन पख, एकजनाले उचाल्ने, एकछिन एकछिन एकछिन। यहाँनिर पहिले यहाँ बाँध्नु सापाले, यहाँ बाँधिदिनु त पहिले, अनि त्यो डोको चाहिँ त्यहाँ माथि राखिदिनु। अँ भाँचिहाल्छ त्यो, छोकै छैन अझै मजाले। डोको राख त्यहाँ माथि, डोको राखिदिउँ कि अनि उचालिदिनु ल।
यो ऊ परेको बेलामा बत्ती हाल्ने बेला लानुपर्छ। यो
के लानु?
बत्ती हाल्ने बेला ऊ ड्रम अगाडि लानुपर्छ।
ऊ त अर्को ड्रम सार्नुपर्छ क्या हो यता।
होइन, ऊ माथि माथि बाँध्नुपर्छ डोरीले।
डोरीले हुँदैन रहेछ, ऊ अर्कोतिर तानेर सबै भाँचेर केही छैन।
यसले तान्छ हौ, यसले त। यसले तान्छ। बरु यसलाई चाहिँ डोरीले बाँध्नुपर्छ।
अनि त्यो धेर झुन्डिसकेछ
यसलाई त तान्छ।
डोरी होइन, त्यो बाँसको फक्लेटोले उचाल्नुपर्छ।
यसले बाँध्नु, यसले।
सबै धाराचुङ्गे पुसीले टेवा दिएको देखेको, त्यही भएर पो रहेछ यस्तो झरिगयो नि भाँचिएर।
यो खै खुसियाला यो कहाँ हुन्छ यसरी यहाँ
अलि माथि बाँध्नु न यसको टुप्पोमा। हेर यो त अलि आज रातभरिमा त यो लाछेर झरी नै हाल्छ। अनि साँधेर खाने, पाकेर खाने चाहिँ होइन, साँधेर चाहिँ खाने। ए तिते पनि एउटा टिपिदिइहालौँ न यहाँ। आम्मामामा, यी गाईचरी तिते करेला। ल भाइ एउटा त अर्को पनि छ कि। काँक्रा त कति धेरै रहेछ यहाँभित्र त, तर्ल्याङ तुर्लुङ तर्ल्याङ तुर्लुङ तर्ल्याङ तुर्लुङ रहेछ। तिते करेला चाहिँ त्यो एउटा मात्रै सेतो खालको ठुलो खाले फल्ने चाहिँ, त्यो उतापट्टिकोलाई नै हाँगा दिइहाल्नु पर्ने रहेछ।
काँक्रा त यता त फल्नु फलेछ।
ए यसलाई,
के खाने फल्यो यो? हगेछ त।
ए यो डोरी लुच रहेछ अलिक। यसो कसो पार्नु त्यसलाई माथि? यसलाई पनि उचाल्नु न त।
यहाँ यहाँ भाँचिएला जस्तो लाग्छ यहाँ दिन्छ र
ए हो त्यहाँ, हो त्यहाँ। र त एउटा किलाले त भाइ परेको परेको भयो मेरो सुन्तला त बर्बादै भइगयो नि। कस्तो टेन्सन भयो मलाई।
केही हुँदैन, हो हुन्छ
होइन थोरै उचाल्छ त्यसले भए पनि अलिकति। यो त रातभरिमा लाछेर झरिहाल्छ तल, त्यतिको भयो नि हुन्छ क्या। अलिक ओह्र भएन फेरि यो बाँस खोइ बिस्तारै ठडाम यस्तो पार्नुपर्छ क्या अलिकति।
त्यति गरेर पनि टिप्ने बेला हुन्छ न, यो हगेर गरिहाल्छ, खाइहाल्छ किराले।
यतिको उचालिदिनुपर्छ, भाँचिको हुन्छ सुन्तला। पानी परेको परेको भयो अनि गरम पनि भयो, अनि फलाइ पनि ओभर नै भयो, साँच्चै ओभर फुलै फलाइ भयो। आम्मामामा, यो दाना टिपेर फालिदिनु पर्थ्यो रहेछ अलिअलि, फेरि माया लागेर मरिहाल्छु म। यो फाल्ने हातै लाग्दैन। यहाँनिर झुप्पामा पार्नु है, त्यहाँ त होइन, अलि यहाँ यो मेरो हात छेउमा यस्तो छड्के पार्नु, उतातिर त पार्नै मिल्दैन।
दा त्यो जस्तो गर्नु हो भने।
पहिले नै गर्नु पर्दो रहेछ। यो पनि त अचम्मै उबर छ डोरीले त भाइ। यो पनि
उताबाट चाहिँ भयो नि।
अँ लिएर आइज न।
यत्रो मोटो
मोटो अलि अग्लो, त्यसलाई चिर्नु पाए हुन्थ्यो अझै। यो थुप्रोवटा चाहिन्छ। चिरेर दुई फ्याक पारेर अर्कोलाई पनि दिनुपर्छ। सुन्तला उतापट्टिको ड्रमपट्टिको नि भाँचिनु लागि गएछ।
ड्रामा त्यहीँ बस।
ड्रमको नि हुन्छ।
धान्छ त्यसले, ऊ भाँच्नु लागिसक्यो त। होचो हुन्छ जस्तो छ भाइ त्यो। अलिक अग्लो लामोले न,
ए।
यो छोटो छ।
अन्त लामोले त अलिक लामो।
लामो त छैन मलाई।
यो कस्तो छ यो?
यो काम छैन अब यो।
यत्रो हो बल्ल बल्ल पिङ्क कलरको नसा हुने फुल मेरो। ए मकै त भाँच्यो, पाकेको भाँच्यो क्या। यो भाँचेको रहेछ कलिलोमा। यो नुङ्गा त नुङ्गा कस्तो छ। मकै चाहिँ यहाँनिर गाई छोरी केरा पनि देखाएको। ए यो त पाकिएको रहेछ। ए कस्तो गरी मुखमा प्वाक्कै हानेको। यो चाहिँ हुन्छ उसिनेको, अरू चाहिँ एउटा भोगा चाहिँ अलिक छिप्पिएको भेटाएछ। यो पनि झन्डै छिप्पिएछ। उसिन्ने अनि भुटेर खानुपर्छ, दामी हुन्छ। अनि उसिन्नुपर्छ। जाम उता छान्दैछ, म छान्दै हिँड्छु। के अरे ल चाहिँ आज चाहिँ हामी मना गर्नु हिँड्यौँ है गाइजहरू यहाँ। अनि घरको फुलबारीबाट भिडियो स्टार्ट गरिँदैछ।
मान्छे लिएर सबै आइसक्यो हामी।
उता थेचोको माथि उता पल्लोपट्टिबाट आउनुपर्छ आज चाहिँ घुमेर। यो कपासको बिरुवा सबैले लगो यसपाला कपासको बिरुवा। अनि ऊ थियो काटिदिएछ त्यो उहरूले, त्यो तिनीहरूले हिउँदै सिमी थियो, मारिदिएछ ऊ त। वा भुङ्से फलो कि होइन त्यहाँ
तल हुन्छ नि।
होस् आज। ओ भुङ्से
है हो नि हो भने त मसिनो केटा केटा ठुल्ठुलो चाहिँ झरिसकेको छ क्या।
खोइ यो वा भुङ्से चाहिँ हो। दाना तपाईँले कहाँ देख्यो? मैले त देख्दै देखिनँ त।
ऊ त तल लगाएर पुरा फुलेको क्या त।
अँ फुलेको त छ कि दाना चाहिँ खोइ त।
रात दाना चाहिँ अडिँदैन रहेछ कि।
वा भुङ्सेको बोटो कत्रो ठुलो थियो, दाना चाहिँ एउटै देखिँदैन। बरु यो रुख टमाटर हो जङ्गलतिर रोपेर कति राम्रो फलेको रहेछ। यता छेउछेउको बाटो चाहिँ आनन्द हुन्छ कि हिँड्नलाई, शीतल। अब कुकुर राख्छ अनि भइहाल्छ।
इस्कुस त कति मजाले छतभरि गएछ फल्नु चाहिँ। यसपालि इस्कुस फल्ने साह्रो ढिलो रहेछ हौ जहाँ पनि। यहाँ त बरु चिचिला सुरु भएछ। हँ, यो नि के घर बनाउँदा बनाउँदै छोडेछ जङ्गलभित्र। लाखे जात्रा हेर्न आएको यस्तो यो नेवारी चलन के के हो उहाँहरूको चाहिँ यस्तो राम्रो छाना साना लाएर यस्तो यहाँ घ्याम्पा स्याम्पा घोप्टाएर यस्तो बनाएको हुँदो रहेछ। अनि यस्तो यस्तो ठाउँ ठाउँमा चाहिँ यो जात्राको पिकाचु बनाएको हुँदो रहेछ। के हो यो भाइ? आइज पुरा बहिनीहरू आउनु है, जाम लु आउनु। ओ यता पो रमाइलो रहेछ बरु। यहाँ नि जिब्रो झिकेर ख्या अरे, ख्या भने के हो, खतरा बनाएर छ। रिपनलाई लिएर आएको बच्चाहरूको लाखे आयो है, सानो सानो सिक्यो यिनीहरूले, रमाइलो है यिनीहरूलाई। अन्त बच्चाहरूलाई रमाइलो, सानो सानो लाखे त बल्ल निक्ल्यो, ठुलो लाखे कहिले निस्किने होला। सानो खाले लाखेहरू कस्तो पो लाखे त लु है।
चाहिँ यहाँनिर पुरा लाखे हेरेर हिँडेको हाम्रो बहिनीहरूसित सबैजना ठिक्क टाइममा आएछौँ, हेरिसकेर हिँड्यौँ। लाखेलाई दान पनि गरिसक्यौँ अनि हिँड्यौँ। लाखे आइज, लाखे हाम्रो टोलतिर पनि होइन आउँछ। लाखे जात्रा आयो है, लाखे लाखे होइन आइस त, ए भागेछ त, भागेछ आइस भागेछ भने मात्रै। जम्मा 5 रुपियाँ दिँदो रहेछ त्यहाँ पसलेहरूले दिने। अलिक पर हाम्रो अलिक पर पुग न, टिपलेर लाखे हेर्न आइज भन्नु पर्थ्यो। लाखे जात्रा आयो है गाइजहरू, लाखे जात्रा आयो। अरे आएर आएको लाखे जात्रा हेर्नु हो कि होइन भन त हो। जाने हो, लाखेलाई लगेर जाने हो सँगसँगै। ल बहिनीको पातको घरमा हाम्रो आमा आउँदै हुनुहुन्छ लखरक लखरक हिँडेको हस्पिटल आमा र म लखर लखर। ममताको चेक आँखा हुँदैछ, म चाहिँ आमालाई लिएर हिँडेँ। आमा र म चाहिँ यहाँ फोटो खिच्दैछौँ, भिडियो गर्दैछौँ।
यो त।
अब झारेर पाहुनाहरूलाई हो त तिन भाइ। आमा ल कस्तो राम्रो आएको छ। ए भाइहरू छोरा खतरा भँदै राम्रा छ, जेठा माइला भँदै कान्छा। आजको पूजा के कस्तो लाग्यो, कस्तो गर्नुभयो? एकदम राम्रो गर्नुभयो होला होइन भाइ बुहारीहरू? हामी आइपुग्यौँ न, हामी चाहिँ अलिक ढिलो भयो आमालाई हस्पिटल लगेर गएर। खतरा राम्रो आलु छ्यामैहरू सब परिवारको। र फुल चाहिँ यस्तो दामी फुलेको छ गाइजहरू। यहाँ ज्ञानथुङ्गे फुल्न आँट्यो, यहाँ यस्तो छ। यो मेरो यो पनि फुल्नु स्टार्ट भयो। यो मुसुन्दा फुल्नु तयार भयो गाइजहरू, मुसुन्दा। अब यहाँ इन्द्रकमल यहाँ रोप्नु भनेको त यहाँबाट माथिबाट यहाँ पानी फाल्ने थुक्ने हुँदो रहेछ, यहाँ नरोप्ने, यहाँ रोप्नु पर्यो यहाँ। हेलो गाइजहरू, यता हामी चाहिँ आज भाइ बुहारीकोतिर पूजामा गएर आइयो। अनि त्यहाँदेखि यहाँ चाहिँ सुन्तलाबाट भिडियो फेरि लिँदैछु यताउति। रातो रातो तिते करेला फलेछ एउटा यहाँ। ए हँसियाले त भाइ म यता उसको मुन्टा टिप्छु। खोर्सानी चाहिँ यसरी फलेको छ गाइजहरू, लटरम्मै अगबारे खोर्सानी फलेको छ। यहाँ काँक्रा तिते करेला फलेको छ गाइजहरू।
रातै पाकेको छ है गाइजहरू खोर्सानी त। आमामा धेर पाकेर कुहिसकेछ। यताउति फलाइ त डेन्जर रहेछ। आमामामा के हो यो काँक्रा त नदेखेको रहेछ। यस्तो छ कि काँक्रा फलाइ त राम्रो राम्रो। के हो यो खोर्सानी यहाँ, काँक्रा यहाँ, सेतै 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 सेतै। यता भित्र नि झुन्डिए छ जस्तो छ काँक्रो त। के हो यस्तो यो?
माथि चाहिँ अब बोलिसक्यो।
हाम्रो आमालाई भेटघाट गर्न आउनुभएको छ कान्छा भाइ, माइला भाइ, बाबै यता हाम्रो आमा
आमालाई भेट्न आएको, शीघ्र स्वास्थ्य लाभको कामना होइन।
त नि भेट्न आइराख्नु भएको छ।
चाँडै निको होला आमा, निको हुनु होला,
त नि सन्चो सुबिस्ता हुनु पर्यो, चाँडै निको हुनु।
चाँडै निको हुनुहोस्। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना हामी पनि प्रार्थना गरिदिन्छौँ
अन्त
ल ल ल
है।
नि
ल ल,
अझै बाँच्नुपर्छ, 100 वर्षभन्दा माथि जानुपर्छ
धेरै बाँच्नुपर्छ।
दिएको आशीर्वाद लागोस्।
आमा। यसो हजुर
हाम्रो आफ्नो गाउँको भेट्दाखेरि त अलि हुन्छ, कान्छा देखेर चाहिँ झन्।
त्यही त।
आनन्दलाई झन् आमालाई खुसी लाग्यो।
अनि त्यो 140 वर्षसम्म बाँचेको त देखाउँछ
हो
हो
र अनन्त 140 वर्षसम्म बाँचिरहेको छ।
हो बाँच्छ त मान्छे त।
बाँच्छ प्राय हिम्मत गर्नुपर्छ, केही पनि होइन दम त बिरामी त
हजुर हो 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 दम
होइन, उनीहरूको त रोगै हुँदैन होला त्यति बाँच्ने।
रोग त हुन्छ नि होला नि आमा, यत्रो वर्ष बाँच्यो
रोग त हुन्छ, तर कसैको ज्यान ज्याद्रो खालको हुन्छ।
ज्यानै
हजुर
रोग नलागे पनि त्यो दिमाग चाहिँ कन्ट्रोल हुँदैन कि उनीहरूको खाँदा
हो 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 हो। माथि निस्क्यौँ एकछिन भाइ र ओ मुनाहरू आत्तिँदैछ माथि फेरि है, कहाँ जाने भन्दै थियो।
ए ए हुन्छ उता कुर्चा भान्जी आमा एकछिन माथि बस्छौँ है हामी एकछिन।
लु निस्कौँ भाइ, भाइ हजुर आपाहरू लु निस्कौँ माथि एकछिन।
हुन्छ हुन्छ,
ल हामी न
ल ल कान्छा।
हाम्रो आमालाई यो टेबल त यसरी घुमाउनु पर्यो क्या बुढा, यस्तो।
ए
जेठा भाइ, माइला भाइ, कान्छा भाइ, यसपालि त तिनै भाइ भेला भएर कति मजाले हिँड्नु भएको छ भने, कति मजा तिनै भाइ हिँड्नु भएको छ।
के छ तपाईँको चाहिँ खबर
आमाहरूलाई भेट्न आउनुभएको भाइहरू, बुहारी, बाबै।
ठिकै छ।
युट्युब हामी रमाइलो पो हुन्छ त अनि, रमाइलो भिडियोहरू अन्त नि।
म
अब चाहिँ भन्नु काका भाइ, कान्छा भाइ, जेठा भाइ, माइला भाइ, मुना बुहारी भदै तिन भाइ यसपालि कति मजाले भेट भएर हिँडेछन् भने आमामामा कति मजाले संजोग जुरेन त यसपालि पूजाले गर्दा।
हामी त लगभग यस्तो दसैँ तिहारमा पनि भेटै भएको छैन होला यसरी।
त नि यति मजाले, कति मजाले हिजो म त्यही देखेर नै झन् मलाई फोटो खिचिदिनु मन लागेर भ्याइन भ्याइ त फेरि त्यहाँ है बिजी न बिजी, अनि फोटो खिचिदिनु मन लागिसक्यो, कसरी जुटाएर खिचिदिउँ भन्छु म चाहिँ।
रियान्स, रियान्स।
ड्रेस कति राम्रो मिलेको कि फेरि राम्रो नराम्रो देखेको थियो। त्यो खानुस् खानुस् हो त्यहाँ बसेर ल सानो भए खतरा स्याउ खाइँदैछ गाइजहरू। म चाहिँ आपाको छेउमा आउँछु, ऊ चाहिँ ढाड्दै आउँछ। यो स्याउ चाहिँ खानु गाउँको छ ल्याउनु जानु पऱ्यो फेरि रे। यो स्याउ चाहिँ मलाई ठिक लाग्यो कि खिलौडीतिर जस्तै क्या यो सँगै स्याउ।
कहाँ हिँड्नु अरे उहाँ?
ऊ त पारिसक्यो त घरमा भात खानु। कालो अनुहार भएको गाइज, घामले डढेर खत्तम भयो पसिनाले। यस्तो बरु यता फर्किँदा राम्रो हुने रहेछ कि बुढा, यता घामपट्टि हो भने चाहिँ ठिक छ अनुहार। पसिनै पसिना भयो गाइजहरू अनुहार, यस्तो अनुहार पसिना सरी भयो गाइजहरू, टिलिक्क टल्क्यो है गाइजहरू पसिनाले अनुहार भिज्यो सबै। हामी चाहिँ यहाँ हिँड्दैछौँ बिहानको पैदल यात्रु, पसिनाले खलखली भयो।
चाहिँ हिँडेर आइसकिनु लाग्यो घरतिर गाईहरू। हेर्नुहोस् है साथीहरू, हामी त हिँडेर आइपुग्न आँट्यौँ घरमा, पसिनै पसिना चुहेर पुरा हलेर लटरम्मै। एउटा दुईटा तिनवटा देखिँदैन रहेछ क्यामेरामा त। सुन्तला चाहिँ अब कोही कोही पहेँलो पो हुन थालेछ हौ गाईहरू। सुन्तला खाने भए सम्पर्क गर्नुहोला भन्नु अरे के पाकेपछि चाहिँ।
यो
अनि काँक्रो पनि
ठ्याक्कै नि यस्तो यो के अरे लहरा पाकेर यस्तो भइहाल्छ। सब कुरा
अदुवा यतिको भयो हाम्रो साथीहरू, हेर्नुहोला। मकै पनि पाक्न लागि गयो। यहाँ सुन्तलामा काँक्रा पसी गएर फल्दैछ लटरम्मै फल्न त।
काँक्रा थाक्रा सुन्तला, काँडे सुन्तला,
के सुन्तला?
काँडे सुन्तला,
काँडे
काँडे कहाँ सुन्तला कहाँ कहाँ
काँडे सुन्तला भन्छ बुढाले। मिठो छ, रसिलो छ त्यही पनि।
यो के अरे
लहरा झिक्नु चाहिँ चर्को पर्ने भयो, भोलि पर्सि सबै दाना झर्छ, तना
किन दिने त्यहीँ
मर्छ नि बोट। त्यही मासु पाक्दैछ गाईहरू, पाहुना आउनुभएको छ, गोपीको नानाहरू।
कतादेखि निकाल्नु कसरी?
के
त्यो त सजिलो छ।
ले
हाम्रो नाना आइपुग्नु भएको छ, धनसेममा नाना आइपुग्नु भएको छ उहाँ गोपीदेखि हाम्रो आमालाई भेट्नु होइन त नाना?
हजुर।
छोरे हो त गोपीदेखि आएको।
आमालाई अक्सिजन लगाइरहेछ यहाँ। अनि नाना आइपुग्नु भएको छ गोपीदेखिको थोरै हो। राम्रो राम्रो
अनि आमाहरू सासू खाल पनि कोही छैन, आमा मात्रै बाँच्नु भएको छ।
छैन छैन, सबै मरिसक्यो।
मेरो आमा खाल पनि कोही छैन। काका बाउ खाल मेरो बाउ खाल सात भाइ जन्तरे बाबै चाहिँ छँदैछ आमा उमा तरहरामा जन्तरे बाबै चाहिँ छँदैछ।
कहाँ? ए जन्तरे चाहिँ छ।
नभए हाम्रो आपाहरू मेरो आपा खालहरू सकिएको।
कुरा गर्नुहुँदैछ उहाँहरू।
तपाईँहरू सासू खालमा पनि तपाईँ मात्रै हो अब।
अँ मै मात्रै छैन, त्यो कुन गुनाम मरेछ अघि छैन।
छैन, कोही छैन,
मेरो भाइहरू सबै दाईहरू टाटु सक्यो।
छैन, छैन, सकियो। अब भदै खालेहरू नाति खालेहरू मात्रै छ। आमा अब पुरानो जति छ त्यो छैन।
छैन।
गुनामा छ।
आज हाम्रो आमालाई खुसी भइराख्नु भएको छ उहाँ, अब गफ गर्नु पाउनुभयो। नाना आउनुभएको छ, गोगने भन्न आएछ के अरे गोपीबाट धनसेममा नाना भन्दा मात्रै चिन्नुहुन्छ होइन, धनसेममा नाना हो नि त,
गोपी गोपीको जेठी
धनसेमा भनेपछि सबैले चिन्छ।
सबले चिन्नुहुन्छ। आइपुग्नु भएछ। खासमा नाना चाहिँ के उहाँ हस्पिटलकै लागि आउनुभएको उहाँदेखि कि ए के पो बिमारी भयो?
बिमारीबाट त आएको, नभए ग्यास्ट्रिक अरे, ग्यास्ट्रिक नै हो कि यहाँ पोल्ने,
त्यो यस्तो पोल्ने भनेपछि हो त नि, ग्यास्ट्रिकले हो नि।
पोल्ने
खानेकुरो नखाने रक्सी मात्रै खाने भएपछि त नाना हो त्यही हुन्छ।
त्यो रुच्छ होइन, भात पनि खान्छु नि, खाना खानु पनि खान्छु नि, खान त खान्छु।
खाना रुच्नु, खाना बल गर्नुपर्छ नाना। अन्त खाना बल गर्नुहोस् अनि त्यो ग्यास्ट्रिक अलि हुँदैन। गाउँघरमा अब जे पाए त्यही खानु पाइँदैन, अब त्यही भातै हो नि टाइम टाइममा।
खाँदैन जेठी करेङ मरेङ त्यति साह्रो।
पेटका के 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 खपा खुपै पनि पछाडि खाँदिनँ म त।
अनि तपाईँको डाइटिङ रहेछ, बेलुका नखाने के कात्राङ कुत्राङ डाइटिङ जस्तै त भयो नि। त्यो बरु एक मुठी रक्सी खा सुतो होला, त्यसरी कहाँ हुन्छ त नानी, एक्लै हुनुहुन्छ।
यति रहेछ
कहिलेकाहीँ त हो त्यस्तो पनि हुन्छ।
त्यस्तै नि हुन्छ अरे आज।
कहिलेकाहीँ त अलिक अलिकति के के भन्छ, पकाउनु अल्छी लाग्छ, सकिँदैन। अनि यस्तो छ भने अलिकति खायो
एक गाँस खायो अनि सुतो,
जाँगर चल्यो।
आमा।
चिरिप्पा खायो अनि सुतिहाल्यो।
बिहान यति बिहान खाइयो भने कति जाँगर आउँछ आमा।
हो हो, मैले भोगेको छु त्यो चाहिँ।
भोगेको छु हाम्रो आमाले भने।
आमा म बिहान जब अलिकति रक्सी खाएर अलिअलि रिनी भए जुन जाँगर चलेर कति काम गरिन्छ।
जागर कति जागर चल्छ।
लु है त,
हो
अनि
जाँगर चल्ने चिज खान नपाएर जाँगर चलेन हिजो आज।
रिसाउँछ नै।
त्यस्तै हो।
तर जेठा निकै बस्यो नि यसपालि गाउँ गएर होइन?
बस्यो, निकै बस्यो।
अनि बस्नु त पर्छ आमासँग, एक्लै आमा यहाँ फेरि आमालाई नहुने हो नि त यहाँ।
पैसाले नाति त जेठा।
धेरै पढेको छ नि नातिनी त होइन? पढाइ राम्रो छ कि नातिनीको नाना?
पढाइ त राम्रै छ।
हो हो।
नाति त यत्रो छ, खाम पुग्दैन यसरी।
मोटो।
लौ
कति वर्षको भयो नाति चाहिँ नाना?
नाति 22 23 वर्ष, अब 24 लाग्छ नाति।
नाति ठुलो नातिनी चाहिँ?
नातिनी 25 वर्षको भयो।
ए
तिनीहरू 2-2 वर्ष र आधी आधी बस्यो।
ए हुर्क्यो अब जवानी भयो सबैजना।
नाति तर नातिनी त रोगी छ, त्यो जे त्यो पनि खाँदैन, भात पनि यति भए हुन्छ। यो उम्लाहरू मसिनो छ के भयो अनि आफै भन्छ
नखाए खाने मान्छे कत्रो छ त्यहाँ, यति यति खाने चाहिँ
कोकुर को हो आमा, हाम्रो दिपेन त साँच्चै पो त, त्यसले त म
आफै के भन्छ नाना नातिनी
कुकुर म धन्न गाउँमा बस्नु परेन, नभए म गर्नै सक्दिनँ थिएँ।
भन्छ।
अनि अब त्यो एक आमा त्यो के त्यस्तो मान्छेले के गर्छ र, त्यो यस्तै सेतो छ फुल भनेको एक त लु कहिलेकाहीँ छैन, यत्रो यत्रो नरिवल छ, यिनीहरू त मसिनो न मसिनो, यो खुट्टा त
थाहा पाइरहेछ है।
पढाइ राम्रो छ नि नानीको।
पढाइ त म राम्रै छ।
के पो पढेको भन्दा ऊ चार्टर एकाउन्ट हो कि क्या हो, त्यही भनेको थियो।
त म त थाहा पाउँदिनँ,
जागिर पो खाँदैछ क्या हो?
अलिकति अलिअलि गर्छ क्या र।
जागिर खाँदैछ नानी, ठुलो नानीले त।
त्यही नजिकमै फेरि त्यही घरैनिर छ, सजिलो। 12 बजी 1 बजी भात खान आउँछ।
ए के अफिस हो त्यहाँ नजिकै भने ब्याङ्कमा?
खै म त होइन, ब्याङ्कमा त होइन, फाल्टै हो।
ए
म त थाहा पाउँदिनँ है, नपढ्ने मान्छेले केही पनि थाहा पाउँदैन।
ए नाति चाहिँ?
नाति चाहिँ माथि हस्पिटलनिर के जागिर
ए दुइटै जागिरे।
त्यो त धाउँछ।
पढ्ने पढाइ चाहिँ सानो छोराले चाहिँ नातिले चाहिँ?
नाति त 12-13सम्म पढेको र त्यहाँदेखि त्यसै छोडी पढेँ।
ए
त्यो त अल्छी अल्छी भयो, पढेन। बरु नातिनी निकै पढ्दैछ यसो।
हो, पढ्दै पनि जब पनि गर्दै। हो,
नाति
झन्डै नआइकन घर पुग्नु भयो नाना।
राम्रो।
जुरेको रहेछ भेट्नु भयो क्या?
जुरेको रहेछ भेट्नु हामीलाई नि।
आमा अस्ति वैशाखमा आउँदा पनि म कति आउनु मन परेको थियो, यसो सम्झिन्छु घर बस्नु, जेठा पनि नभ्याउने, नाति पनि नभ्याउने।
वैशाखमा नि आउनु भएको थियो?
वैशाखमा आएको त, वैशाखमा
म पनि त जेठी त
फोन गर्नु भएको भए म लिनु झर्थेँ नि।
वैशाखमा पनि निकै पो बसेँ त।
मेरो फोन नम्बर लानुभएको म लिनु झरिहाल्थेँ नि।
के जान्नु त वैशाख के पो
होइन, हलेसीदेखि अरे बाइकमा ल्याइ पुरा गरे यहाँ।
दिक्तेलदेखि पो त आमा।
दिक्तेल,
ए
हलेसी त अनि ओ जेठा नातिले त्यो खाने डाँडा जहाज आएन नि त, क्यान्सल भयो।
अच्छा दिक्तेलदेखि
खानेडाँडा त अहिले बन्दै छ नि त त्यहाँनिर त।
अनि त्यो
हजुर, दिपक भनेको चाहिँ हाम्रो कान्छीको दाजुकोमा।
दाजु भाइला घन्टामा आएको
अँ कम्ता दुख्छ ज्यान, आमामामामा बिमारी पो भइन्छ त।
राम राममा हत्तेर म त मरेको छु त।
बाइकमा त साह्रो हुन्छ नि ज्यान दुखेर राम।
त्यो उसले
यस्तो यस्तो दुख्छ।
हुरुक्कै भइन्छ, हुरुक्कै साह्रो हुन्छ बाइकमा त।
आमा यस्तो यस्तो अनि फर्क्यो त्यो बाघमा त यसरी उचालिन्थे हड्डी हड्डी।
त्यही माथि हड्डी हड्डी भएको झन् दुखेर मर्छ।
अनि यसरी पैसा त अचेल त पैसा
नानाहरू पत्रकारको कुरै नगरौँ, कति हो कति।
यस्तोले त पैसा यस्तोले पैसा यात्रा गर्दा बनाएको छ त।
कहाँदेखि आउनु भएको उहाँ? गोपीबाट, खोटाङको गोपीबाट आउनु भएको। ए उहाँहरू चाहिँ कहाँबाट आउनु भएको भने अलिक टाढै नै हो।
टाढै नै।
धेरैमा आएको, धेरैमा टाढोबाट आएको हो।
म चाहिँ गोपीदेखि आएको, नजिकै हो, यहाँ त अलिक टाढा छ।
टाढैदेखि हो नाना, हो हो।
नजिक।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला हजुरहरू। मेरो चाहिँ बारीको भिडियोहरू, यसो घुमघाम गरेको भिडियोहरू के कस्तो लाग्छ मेमोरीको लागि बनाएको छु हजुरहरू।